कथाकार बीपी कोइरालाद्वारा लिखित कथा एक रातको विश्लेषण आजको यस भिडियोमा हामीले प्रस्तुत गर्दैछौँ। यो भिडियो हामीले बीएड प्रथम वर्षमा अध्ययनरत तथा बीए दोस्रो वर्षमा अध्ययनरत विद्यार्थीहरूका लागि तयार पारेका हौँ। कथाकार बीपी कोइरालाद्वारा लेखिएको एक रात कथाको विश्लेषण अबको सन्दर्भमा। बीपी कोइराला 2020 सालमा सुन्दरी जलको जेलमा बन्दी हुँदा लेखिएको यस कथामा 2007 सालको क्रान्ति हुनु पूर्व राणा शासनकालमा जनपक्षीय परिवर्तनका लागि सङ्घर्ष गर्ने युवाहरूले गरेको बलिदानको झझल्को पाइन्छ। राजनैतिक समस्याका माध्यमबाट प्रधानतः एउटा किशोर तथा अन्य पात्रहरूको मनस्थितिको विश्लेषण गरिएको यस कथामा जीवन र मृत्युका दुई विपरीत बिन्दुको एकात्मक चित्रण प्रस्तुत गरिएको छ। किशोर पात्रका माध्यमबाट यस कथामा तत्कालीन राजनैतिक अवस्थाको सजीव चित्र प्रस्तुत गर्दै कथाकारले प्रजातन्त्र, स्वतन्त्रता, न्याय र समानताका निम्ति युवाहरूले खेलेको भूमिकाको स्मरण गरेका छन्। क्रमशः बित्ने रातहरूका बीच एक रातमा एउटा किशोर कारागारको एउटा साँघुरो अँध्यारो कोठामा थुनिएको हुन्छ। त्यस किशोरले क्रान्तिकारीहरूले गरेको निर्णयअनुसार एकतन्त्रीय शासनको अन्त्य गर्न शासकहरूलाई चेतावनी दिने उद्देश्यबाट बम फ्याँकेको हुन्छ। ऊ पक्राउमा पर्छ र आफूले गरेका कार्यहरू स्वीकार गर्छ। उसले माफी माग्न नमानेपछि उसलाई फाँसीको सजाय सुनाइन्छ। काल कोठरीमा कैदी बनेको किशोरले आफ्नो प्यारो भाइ, पढ्न चाहने मायालु बहिनी, आमा, आफूलाई बैरिस्टर बनाउन चाहने बाबु, सानै उमेरकी लजालु स्वास्नी, जेल परेपछि जन्मेको तर आफूले देख्न नपाएको आफ्नो छोरो, क्रान्तिकारी साथीहरू, आफ्ना पूर्व गतिविधिहरू झलझली सम्झन्छ। उसले आफ्नो परम्परागत तथा आधुनिक पढाइ र ग्रामीण शिक्षित अशिक्षित चेतनालाई पनि सम्झन्छ। फाँसी दिनु पूर्व कमिश्नरले अन्तिम इच्छा के छ भनी सोद्धा ऊ भन्छ, तमाम किशोर युवाहरूका जीवनमा मानवीय मर्यादा र सुख सम्भव होस्। जब किशोरलाई फाँसी दिने अन्तिम रात आउँछ तब कमिश्नर, हवलदार, डाक्टर, पुलिस आदि आउँछन्। उसलाई फाँसी दिएर फर्केकाहरूलाई रातभरि निन्द्रा लाग्दैन। उनीहरूले आफ्ना भाइ, छोरा, साथीहरूमा किशोरको झझल्को पाउँछन्। यसरी एक रात कथाको अन्त्य हुन्छ। किशोर एक रात कथाको नायक हो। यो चरित्र प्रधान कथा भएकोले यसमा किशोरको मानसिकतालाई केलाइएको छ। उसले निरङ्कुश शासकहरूका विरुद्ध सङ्घर्ष गर्ने युवाको प्रतिनिधित्व गरेको छ। कथाले निरङ्कुश राजतन्त्रद्वारा दण्डित क्रान्तिकारी युवाहरूका मनको विश्लेषण प्रस्तुत गरेको छ। किशोरकै केन्द्रिततामा समग्र कथाको निर्माण भएकाले कथामा उसको भूमिका मुख्य रहेको छ। ऊ शिक्षित, सचेत र क्रान्तिकारी युवक हो। म्याट्रिक परीक्षा प्रथम श्रेणीमा उत्तीर्ण गरेबाट ऊ सानैदेखि लगनशील, मेहनती र जेहेन्दार व्यक्तिका रूपमा देखिन्छ। उसले घर, परिवार, आमा बुवा, भाइ बहिनी र पत्नीका सुखको सम्झना गर्छ, तर ऊ स्वतन्त्रताको लागि लडेको छ। भविष्यप्रति आशा, मानवता प्रेम, परिवर्तनप्रति विश्वास र देशका लागि निस्वार्थ समर्पण भाव किशोरमा पाइन्छ। उसको परिवर्तनशील चरित्र हाँसी हाँसी फाँसीका फन्दामा झुन्डिन डराउँदैन। ऊ निरङ्कुशताका अगाडि झुक्न तयार छैन। यस कथामा अन्य पात्रहरू किशोरकी श्रीमती राधा, बहिनी, बुबा, आमा, डाक्टर, कमिश्नर, सुबेदार, हवलदार, सिपाहीहरू आदि रहेका छन्। तिनीहरूको चरित्र खासै महत्त्वपूर्ण नभए पनि युवाको उद्देश्यलाई र परिवर्तन सम्भव अवश्य हुनेछ भन्ने कुरालाई सङ्केत गर्न कमिश्नर, हवलदार, पुलिस आदिलाई निन्द्रा नलागी छटपटाएको घटनाले किशोरको चरित्रलाई थप जोड मिलेको छ। यस कथाको परिवेश हेर्ने हो भने रातको परिवेश लिएर लेखिएको छ। यस कथामा वर्णन र स्थानका आधारमा राणाकालीन समयको सम्झना हुन्छ। सामन्ती निरङ्कुश व्यवस्था समाप्त गरेर प्रजातन्त्रको स्थापनाका लागि किशोरले बम पड्काएको छ। क्रूर शासकहरूका फन्दामा परेर पनि किशोरमा कति विचलन देखिँदैन, बरु उसमा कर्तव्यबोधको गम्भीरता थपिएको छ। जेलमा निसासिएको परिस्थितिले र फाँसीको घोषणा सुनाएका कारणले उसको मनमा धेरै कुराहरू खेल्छन्। वेदना, संवेदना र भावको त्रिवेणी चल्छ।
पूर्व स्मृतिका लागि चाहिने एकान्त पीडा, डर, त्रास, थिचोमिचो आदिको समुचित व्यवस्थापन यस कथामा भएको पाइन्छ। कथालाई गम्भीरता दिन र पात्रलाई जीवन्तता दिन यस कथाको परिवेश उचित रहेको छ। यस कथाको भाषा शैलीको कुरा गर्ने हो भने सरल र सहज भाषा शैलीको प्रयोग गरिएको छ भने कथामा तृतीय पुरुष दृष्टिबिन्दुको प्रयोग गरिएको छ। कथाको प्रमुख पात्र नै ऊ रहेको छ। शैलीका दृष्टिले हेर्दा यस कथालाई अन्त्य भागबाट सुरु गराई प्रारम्भमा फर्काइएको छ। चरित्र प्रधान र मनोवैज्ञानिक कथा भएका कारण यसमा संवादहरूको आधिक्यता छैन। भएका संवादमा पनि कोइरालाका अन्य कथामा पाइने जस्तै छरितोपनको मात्रा कम छ। सर्वसाधारणका निमित्त उपयुक्त हुने सरल शब्द, सरल वाक्यको प्रयोग गर्दै प्रधान पात्र र अन्य सहयोगी पात्रको मनस्थिति अत्यन्तै स्वाभाविक रूपमा चित्रण गरिएको छ। उपयुक्त शब्दावलीको छनौटले वातावरणलाई गहन बनाउन मद्दत पुर्याएको छ। स्मृतिपरक ढङ्गले कथा यात्रा अगाडि बढाइएको छ। अब यो कथाको मूल भावको कुरा गरौँ। समाजमा निरङ्कुशताबाट पिल्सिएका युवाहरूलाई यस कथाले समेट्न खोजेको छ। निरङ्कुशता समाप्त गर्न, प्रजातन्त्र र समतामूलक समाज स्थापना गर्नको लागि, समान विकासको अवसर प्रदान गर्नको लागि, जनताका हक अधिकारको उचित बहाली गराउनको लागि निस्वार्थ कर्तव्यबोध भएर किशोरले बम विस्फोटमा भाग लिएको प्रसङ्ग कथामा उठाइएको छ। देश र जनताको स्वतन्त्रताका लागि हाँसी हाँसी फाँसीमा झुन्डिन तयार किशोरका आदर्श चरित्रको प्रस्तुत गर्नु नै यस कथाको उद्देश्य हो। साथै समाजका सबैले सामाजिक न्याय पाउनुपर्छ भन्ने राजनीतिक दर्शन बोकेर क्रान्तिप्रति समर्पित व्यक्तिको सङ्घर्षपूर्ण दृढ चरित्र यस कथामा प्रस्तुत गरिएको छ। न्यायपूर्ण राजनीतिक परिवर्तन हुनुपर्छ, अन्यायको समाप्ति, न्यायिक राज्यको स्थापना हुनुपर्छ भन्ने मनासै यस कथाको रहेको छ। त्याग तथा अत्याचारी शासकको अत्याचार, अन्याय आदिलाई सङ्केत गर्दै न्यायको पक्षमा चेतनाको सम्प्रेषण गर्नु यस कथाको भाव हो। एउटा किशोरको क्रान्तिकारी त्याग देखाएर कथाकारले युवा पुस्तामा शक्ति सम्प्रेषण गर्न खोजेको देखिन्छ। साथै महान शहीदहरूप्रति श्रद्धा व्यक्त गरेको पनि देखिन्छ। बीपी कोइरालाले एक रात कथा मार्फत नेपाली जनतामा रहेको डर त्रासलाई हटाउन खोजेका छन्। एक युवकले देखाएको साहस वा बलिदानी जस्तै सबै नेपालीले परिवर्तनका लागि क्रान्ति गर्नुपर्छ भन्ने भाव व्यक्त भएको छ। जनविरोधी शासनप्रति सम्पूर्ण नेपालीहरू एक भएर विद्रोह गर्नुपर्छ र आफ्नो स्वतन्त्रताका लागि लड्नुपर्छ भन्ने कुरा नै यस कथाको मुख्य भाव हो। आजको यस भिडियोमा हामीले कथाकार बीपी कोइराला र उनीद्वारा लेखिएको एक रात कथाको समीक्षा प्रस्तुत गर्यौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेट पाउनको लागि यो च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रसारण गर्ने हरेक भिडियो तपाईँको माझमा तुरुन्तै पुगोस्। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।